मण्डली, तपाईहरु सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह र आजको यो अनलाइन सेवामा म तपाईलाई हार्दिक स्वागत गर्दछु। हामी आज परमेश्वरको वचनबाट केही कुराहरू हेर्न गइरहेका छौँ। अहिलेको अवस्थामा मण्डलीको जिम्मेवारी के हो त, यो कुराहरूलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। मण्डली इतिहासलाई तपाईले हेर्नुभयो भने जहिले जहिले मानिसहरूको बीचमा समस्याहरू आएका छन्, अप्ठ्यारा प्रकारका परिस्थितिहरू आएका छन्, विभिन्न प्रकारका अनिकाल, भूकम्पका घटनाहरू घटेका छन्, महामारीका घटनाहरू घटेका छन्, मण्डली आफ्नो चार दीवारभित्र रहेर परमेश्वरको आराधनामा व्यस्त भएका छैनन्, तर उनीहरू कम्मर कसेर बाहिर निस्केका छन् अनि मानिसहरूलाई सेवा पुर्याएका छन्, मानिसहरूलाई सहायता गरेका छन्। अनि आज हामी पनि हाम्रो मण्डलीको जिम्मेवारी चाहिँ के हो भन्ने कुरालाई बुझ्ने प्रयास गर्नेछौँ। मण्डलीले किन यो कामहरू गर्दछ त? यो कुरालाई बुझ्नको लागि एकछिन हामी परमेश्वरको वचनले मानव जीवनलाई कुन प्रकारले हेर्दछ त, परमेश्वरको नजरमा मानिसको मूल्य के छ, यो कुरालाई बुझ्ने प्रयास गर्नेछौँ। तपाईँले भजन सङ्ग्रह 139 को 13 र 14 पदलाई पढ्नुभयो भने, उत्पत्ति 1 को 26 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको हो। अनि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा अनि आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। त्यसैले गर्दाखेरि मानव जीवन बहुमूल्यको छ, किनकि यसलाई परमेश्वरले बनाउनु भएको हो र यो परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाइएको छ। अनि यसले गर्दा आज हामीले पनि हरेक मानिसहरूलाई परमेश्वरको नजरले हेर्नु सिक्न पर्दछ। अनि हामीले साँच्चै नै यदि परमेश्वरको नजरले हेर्न सिकेका छौँ भने हामी यो कुरा थाहा गर्छौँ कि हरेक मानिसहरू बहुमूल्यका छन् अनि हरेक मानिसमा परमेश्वरको स्वरूप र प्रतिरूप हामी पाउँदछौँ। त्यसले गर्दा हामीले अरूलाई व्यवहार गर्दाखेरि आदरका साथमा, सम्मानका साथमा, वास्ता पुर्याएर हामीले व्यवहार गर्नु आवश्यक हुँदछ प्रियहरू। दोस्रो कारण चाहिँ प्रभुले भन्नुभयो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई जे गर्यौ त्यो मेरै निम्ति तिमीहरूले गर्यौ भनेर प्रभुले भन्नुभयो। अर्थात् हामी जब अरूहरूलाई सेवा गर्दछौँ, अरूहरूको वास्ता गर्दछौँ, अरूलाई सहायता गर्दछौँ, जब उनीहरू आपतमा हुन्छन्, अप्ठ्यारामा हुन्छन्, हामी वास्तवमा प्रभुको सेवा गरिरहेका हुन्छौँ। तेस्रो कारण प्रभुले भन्नुभयो, तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। वास्तवमै भन्ने हो भने क्रिश्चियन मण्डलीको सबै कार्यहरू प्रभुको महान आज्ञाबाट नै उब्जेको हामी पाउँदछौँ। अर्थात् हामी परमेश्वरलाई प्रेम गर्दछौँ, सारा शक्तिले, सारा प्राणले, सारा समझले हामी परमेश्वरलाई प्रेम गर्दछौँ अनि हामी आराधना गर्दछौँ, वचन पढ्दछौँ, प्रार्थना गर्दछौँ। यी सबै कुराहरू चाहिँ परमेश्वरप्रतिको प्रेमलाई हामी देखाउनको निम्ति हामी गर्दछौँ। अनि हामी आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्दछौँ। यसैले गर्दाखेरि हामी सुसमाचार उनीहरूलाई सुनाउँछौँ, किनकि उनीहरूको आत्मा बहुमूल्यको छ र उनीहरूले प्रभु येशूको सुसमाचारद्वारा बाँच्नु आवश्यक छ। अनि साथसाथमा हामी उहाँहरूलाई सहयोग गर्दछौँ, अप्ठ्यारोको समयमा हामी उहाँहरूलाई मद्दत पुर्याउँदछौँ, सहायता गर्दछौँ। अनि यी सबै कुराहरू किन गर्दछौँ भन्दाखेरि किनकि परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ आफैलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नलाई। तर यो समयमा हामी बाहिर जाने अवस्था छैन। अहिले हामी कोरोना भाइरसको यो महामारीमा बसिरहेका छौँ। अनि यो समयमा हामीले आफ्नो छिमेकीलाई कसरी आफैलाई चाहिँ प्रेम गरेर देखाउने त? तपाईँ र मैले यो समय गर्न सक्ने सबैभन्दा ठुलो प्रेम नै वास्तवमा भन्ने हो भने चाहिँ हामी आफैलाई घरभित्र राखेर अरूको निम्ति प्रार्थना गरिदिने, यो नै सबैभन्दा ठुलो कदम हाम्रो निम्ति हुन सक्दछ। किनकि हामी यदि यो समयमा बाहिर गयौँ भने चाहिँ हामी आफैले पनि रोग बोकेर आउन सक्दछौँ र साथसाथमा आफ्नो परिवारलाई पनि रोग सार्नुको साथमा अरूहरूलाई पनि बिमारी सार्ने कारण बन्न सक्दछौँ। हामी त्यस्तो प्रकारको बाधा हुन चाहँदैनौँ। अहिले मण्डली एकसाथ भेला नहुनुको कारण पनि त्यही हो। तपाईँ र म मण्डलीको भवनमा एकसाथ आउन सक्दछौँ, आराधना गर्न सक्दछौँ, हामीलाई कसैले पनि रोक्न सक्दैन। तर हाम्रो यस्तो कार्यले चाहिँ हाम्रो आसपासका छिमेकीहरूमा हामीले गलत सन्देश दिइरहेका हुन्छौँ अनि बाधाको कारण हामी बनिरहेका हुन्छौँ। अनि हामी मण्डली चाहिँ अरूको निम्ति ठेस खाने कारण, बाधाको कारण बन्न चाहँदैनौँ। तर हाम्रो जीवनको शैलीहरूद्वारा, व्यवहारद्वारा चाहिँ हामी उहाँहरूलाई ख्रिस्ट चिनाउन चाहन्छौँ, ख्रिस्टको प्रेमलाई हामी उहाँहरूको माझमा पुर्याउन चाहन्छौँ। तपाईँले प्रभु येशूको जीवनलाई हेर्नुभयो भने पनि प्रभु येशूले पनि यसरी नै अरूको निम्ति बाधाको कारण नहुनलाई उहाँले के गर्नुभयो तपाईँले बुझ्नुहुनेछ। तपाईँहरूको सामुन्ने म परमेश्वरको वचनबाट एउटा खण्ड ल्याउँदछु। तपाईँले मत्तीको पुस्तक 17 अध्यायको 24 पददेखि 27 पदसम्म पढ्नुभयो भने त्यहाँ मन्दिरको कर भनेर त्यहाँ शीर्षक दिएको छ। केही कर उठाउनेहरू प्रभु येशूको चेला पत्रुसको नजिकमा आएका छन् र उनीहरूले भन्दछन् कि तिम्रो गुरुले मन्दिरको तिरो तिर्दैन कि क्या हो? अनि पत्रुसले जवाब दिन्छ, होइन, उहाँले तिर्नुहुन्छ। अनि जब पत्रुस प्रभु येशूकोमा आउँदछ, प्रभुले भन्नुहुन्छ, पत्रुस, तिमीलाई के लाग्दछ कि पृथ्वीका राजाहरूले महसुल वा कर कोबाट उठाउँछन्, आफ्ना छोराहरूबाट कि अरूहरूबाट? अनि पत्रुसले जवाब दिँदछ, प्रभु, अरूहरूबाट उठाउँदछ। अनि प्रभुले भन्नुहुन्छ, तिमीले ठिकै कुरा भनेको हौ, उसो भए त छोराहरूले त छुट पाएका रहेछन्, तर तिनीहरू हामीबाट नचिडिहुन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान र पहिले परेको माछा ल्याऊ, त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ, त्यो लगेर तिम्रो र मेरो निम्ति तिनीहरूलाई देऊ भनेर प्रभुले भन्नुभयो। यहाँ कर उठाउने सम्बन्धमा केही कुराहरू भइरहेको हामी पाउँदछौँ। त्यति बेलाको समयमा दुई प्रकारको करहरू थियो। एउटा चाहिँ रोमन साम्राज्यले उठाउने कर थियो, जुन हामी जान्दछौँ लेवीले उठाउँदथ्यो, मत्तीले उठाउँदथ्यो, अनि त्यस्तै गरिकन जक्कैले पनि रोमीहरूको निम्ति कर उठाउने कामहरू गर्दथ्यो। तर अर्को प्रकारको कर जुन चाहिँ मन्दिरको कर भनेर यहुदीहरूबाट नै उठाइने गरिन्थ्यो त्यो। अनि यसलाई बुझ्नलाई तपाईँ र मैले प्रस्थानको पुस्तक 30 अध्यायको 13 पददेखि 16 पदलाई बुझ्न आवश्यक छ। परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई आज्ञा गर्नुभयो, 20 वर्षभन्दा माथिकाहरूले भेट हुने पालको निम्ति भनेर पैसा ती ल्याउनु पर्ने, अनि यो चाहिँ हरेकले आधा सेकेल बुझाउनु पर्ने। अनि यो रकम के को निम्ति भन्दाखेरि चाहिँ भेट हुने पालको सेवाको कार्यको निम्ति, मर्मतको निम्ति प्रयोग हुने गर्दथ्यो। प्रभु येशूको समयमा भेट हुने पाल थिएन, तर हेरोद महानले बनाएको मन्दिर थियो, अनि त्यसले गर्दाखेरि मन्दिरको निम्ति कर उठाइन्थ्यो। अनि प्रभुले एउटा प्रश्न पत्रुसलाई गर्नुभएको छ कि पृथ्वीका राजाहरूले यो कर अथवा महसुल चाहिँ आफ्नै छोराहरूबाट उठाउँछ कि अरूहरूबाट? पत्रुस जवाब दिएको छ अरूहरूबाट। प्रभुले भन्नुभयो, ठिकै भन्यौ तिमीले। किन प्रभुले यो कुराहरू गर्नुभयो? त्योभन्दा अगाडिको खण्डमा तपाईँ जानुभयो भने मत्तीको पुस्तक 16 अध्यायको 13 देखि 20 पदमा जानुभयो भने प्रभु येशू इटुरियाको प्रान्तमा हुनुहुन्थ्यो, कैसरिया फिलिपीमा। अनि पत्रुसले त्यो ठाउँमा प्रभु येशूलाई तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र भनेर त्यो प्रकाश पत्रुसले पाएको छ। अनि यो कुरा घोषणा गरेको छ, तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर। अनि यो मन्दिर जसको निम्ति कर उठाइएको थियो, यो मन्दिर चाहिँ परमेश्वरको हो। अनि यो मन्दिर परमेश्वरको भएको कारणले गर्दाखेरि परमेश्वरका छोरा अर्थात् येशूले त कर नतिर्नु पर्ने, किनकि उहाँको निम्ति त्यो छुट हुनुपर्ने। अनि यसले गर्दाखेरि प्रभुले यो कुराहरू भन्नुभयो कि पृथ्वीका राजाले चाहिँ कसबाट कर उठाउँछन्? छोराहरूले त छुट पाएका रहेछन्। मैले पनि वास्तवमा भन्यो भने कर तिर्न पर्दैन, तर ती व्यक्तिहरू जसले कर उठाइरहेका छन् त्यो समूह नचिडिउन् भनेर हामी चाहिँ कर तिर्नेछौँ भनेर प्रभुले भन्नुभयो। यहाँ देख्न सक्नुहुन्छ प्रभु येशूको अधिकारको कुरा हो। उहाँले कर तिर्नु आवश्यक थिएन, किनकि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि यो परमेश्वर जो राजा हुनुहुन्छ उहाँको निम्ति उठाइएको कर थियो। तर यसको बावजुद पनि उहाँले आफ्नो अधिकारलाई लत्याउनु भयो र अरूको निम्ति बाधा नहौँ भनेर उहाँले चाहिँ कर तिर्ने निर्णय गर्नुभयो।
यो नचिड्याउन् भन्ने शब्दलाई ग्रिकमा स्क्यान्डलोन भनेर भनिएको छ, जसको अर्थ हुन्छ बाधा बन्नु, अर्थात् कुनै यस्तो कार्यद्वारा अरूको निम्ति समस्या खडा गर्नु अथवा मेरो कुनै व्यवहारद्वारा चाहिँ कसै अरूले पाप गर्न बाध्य बन्दछ भने त्यस्तो प्रकारको व्यवहार, त्यसलाई चाहिँ स्क्यान्डलन भनेर भनिएको छ। ठेस लाग्ने कारण बन्नु। प्रभुले वास्तवमा भन्यो भने चाहिँ अरूहरूको निम्ति उहाँ ठेस लाग्ने कारण बन्न चाहनु भएन, उहाँको व्यवहारद्वारा चाहिँ बाधा हुन चाहनु भएन। प्रियहरू, यही व्यवहार चाहिँ हामी येशू ख्रीष्टलाई विश्वास गर्नेहरूमा पनि हुनु आवश्यक छ। तपाईँ र म अरूको निम्ति बाधाको कारण होइन, तर आशिषको कारण बन्नुपर्दछ। तपाईँ र मेरो व्यवहारले मानिसहरू येशूसँग चिडिने होइन, तर येशूलाई प्रेम गर्ने, येशूको नजिकमा आउने हुनु आवश्यक पर्दछ। प्रियहरू, यसको मतलब के हो? अहिले हामी मण्डलीमा एकसाथ भेला भयौँ भने आसपासका छिमेकीहरूले के भन्छन्? यो क्रिस्चियनहरू सरकारको आज्ञा पनि मान्दैन अनि यसै गरिकन हाम्रो पनि वास्ता राख्दैन। यिनीहरूले बिमारी फैलायो भने के गर्ने? यिनीहरूको बिचमा बिमारी आयो भने भोलि यहाँ आसपासमा पनि बिमारी फैलिनेछन्। यस प्रकारका कुराहरू आउनेछन् अनि यसले के परिणाम ल्याउनेछ त? बाधा सिर्जना गर्नेछ। अनि क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण पनि सही दृष्टिकोण हुने छैन। गलत प्रकारले उनीहरूले हामीलाई हेर्नेछन् अनि हामी चाहिँ वास्तवमा भन्यो भने सुसमाचारमा बाधा बन्नेछौँ। त्यसले गर्दा प्रियहरू, हामी अहिलेको समयमा चाहिँ घरभित्र नै रहौँ र आफ्नो घरमा नै बसेर प्रार्थनामा समय बिताउँ, परमेश्वरको वचन पढ्नेमा कुरामा समय बिताउँ अनि यसै गरिकन आफ्नो परिवारसँग क्वालिटी टाइम हामी बिताउँ। अनि यो नै सबैभन्दा ठुलो योगदान हामी समाजलाई दिन सक्दछौँ, किनकि यो समय तपाईँ र म बाहिर गएर हामीले सहायता पुर्याउन सक्दैनौँ। यो अरू प्रकारको अहिले प्राकृतिक प्रकोप जस्ता कुराहरू होइन। यो यहाँ अहिले हामी बाहिर गयौँ भने हामीले नै बिमारी लिएर आउन सक्दछौँ अनि हामीद्वारा अरूहरूमा पनि बिमारी सार्न सक्दछौँ। त्यसले गर्दाखेरि हामीले आफैलाई नै घरभित्र राख्यौँ र प्रभुले यो दिनुभएको समयमा हामी भित्री कोठामा गएर प्रभुसँग प्रार्थनामा समय बिताउने, एकान्त समय बिताउने कुरामा समय व्यतीत गऱ्यौँ भने चाहिँ परमेश्वरको महिमा हुनेछ। अनि वास्तवमा भन्यो भने यो समय धेरैभन्दा धेरै प्रार्थना गर्नु आवश्यक हुनेछ। अनि प्रार्थना कसलाई गर्ने? आफ्नो छिमेकीहरूको निम्ति गरौँ। यो कोरोना भाइरस पूर्ण रूपमा नष्ट भएर गएको होस्, बन्द भएको होस् भनिकन प्रार्थना गरौँ। यो बढ्न नपाएको होस् भनिकन प्रार्थना गरौँ। प्रार्थना गर्दाखेरि मेडिकल डक्टर्सहरूको निम्ति प्रार्थना गरिदिनुहोस्। स्वास्थ्य उपचारमा लाग्नुभएका विभिन्न व्यक्तिहरू छन्, उहाँहरूको निम्ति प्रार्थना गरिदिनुहोस्। सरकारका उच्च ओहदामा भएका व्यक्तिहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, किनकि हाम्रो जिम्मेवारी पनि हो, हामीले प्रार्थना गर्नुपर्दछ। अनि उहाँहरूलाई चाहिँ परमेश्वरले नै हाम्रो निम्ति अधिकार दिएर राख्नुभएको हो अनि उहाँको अधीनतामा हामी आउनु आवश्यक छ। प्रियहरू, यो समय तपाईँलाई म मार्टिन लुथरले भन्नुभएको एउटा कुरा तपाईँको अगाडि ल्याउन चाहन्छु। सन् 1527मा जर्मनीको एउटा सहर विटनबर्गमा मार्टिन लुथर रहनुहुन्थ्यो, सेवकाई गर्नुहुन्थ्यो। अनि त्यति बेलामा एउटा बेबुनिक प्लेग भनेर महामारी, जसलाई काला ज्वरो पनि भनिन्छ, त्यो फैलिएको थियो विटनबर्गमा। अनि एकदमै डरलाग्दो भयावह स्थिति थियो, चारैतिर फैलिरहेको थियो। उहाँका साथीहरूले मार्टिन लुथरलाई चाहिँ तपाईँ यस सहरलाई छोडेर जानुहोस्, तपाईँको परिवारको साथमा बाहिर जानुहोस् भनेर आग्रह गरे। तर मार्टिन लुथरले भन्नुभयो, म मेरो मण्डलीलाई छोडेर जान सक्दिनँ, बरु म के गर्न सक्छु भन्दाखेरि यो समयमा म मानिसहरूसँग भेट्ने छैन, म बाहिर निस्कने छैन, मैले आफ्नो घरलाई सफा राख्नुपर्छ भने सफा राख्नेछु, यो कीटाणुलाई मार्नलाई यदि दबाईहरूको प्रयोग गर्नुपर्छ दबाई प्रयोग गर्नेछु, म आफू पनि स्वस्थ रहनलाई यदि दबाई खानुपर्छ भने म त्यो दबाई पनि खानेछु। यदि म घरभित्रै बसेर यदि परमेश्वरले मलाई मार्ने नै इच्छा गर्नुहुन्छ भने उहाँले घरभित्र पनि मलाई फेला पार्न सक्नुहुन्छ। तर म यदि बाहिर गएँ भने यो समय आफै नै बिमारी लिएर आउनेछु र अरूलाई पनि बिमारी सार्नेछु र यसरी म अरूको मृत्युको कारण अनि आफ्नै मृत्युको कारण म बन्न चाहदिनँ भनेर उहाँले भन्नुभयो। तर यदि यो समयमा मेरो छिमेकीलाई मेरो आवश्यकता पर्दछ भने म घरभित्र पनि रहिरहने छैन, तर बाहिर गएर ती व्यक्तिहरूलाई भेट्नेछु, ती जग्गाहरूमा जानेछु अनि सहायता गर्नेछु। वास्तवमा प्रियहरू, यही नै हाम्रो पनि व्यवहार हुन आवश्यक छ। हामी यो समय बाहिर गएर अहिले सहायता गर्ने अवस्थामा छैनौँ। यदि तपाईँ डाक्टर हुनुहुन्छ भने तपाईँ घरभित्र रहनु हुँदैन, तपाईँ बाहिर जानुपर्छ, किनकि तपाईँलाई परमेश्वरले त्यो वरदान दिनुभएको छ अनि तपाईँले अरूलाई सहायता गर्न सक्नुहुन्छ यो समयमा। तर हामी मण्डलीकाहरू जो यो मेडिकल प्रोफेसनमा छैनौँ, हामीले सहायता पुर्याउन सक्दैनौँ। हामीले गर्ने सहायता भनेको नै सरकारलाई भार नदिनु, अर्थात् बिमारीको सङ्ख्या बढाउने कुरामा हामी पनि संलग्न हुने यो कामहरू हामीले गर्न मिल्दैन प्रियहरू। त्यसले हामीले आफैलाई भित्र राखौँ, प्रार्थनामा धेरैभन्दा धेरै समय बिताउँ, हुनसक्छ भने फोन गरेर एका दोस्रोलाई उत्साह दिने कामहरू गरौँ। तपाईँहरूलाई यही उत्साह म दिन चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।